दर्शकवृन्द, यति बेला हामी तीनकुने क्षेत्रमा छौँ र यहाँ पछाडि यहाँनिर प्रदर्शनकारी र प्रहरीबीच दोहोरो भिडन्तको अवस्था देखिएको छ। विशेष गरी प्रदर्शनकारीले पछाडिका केही घरहरूमा आगोजनी समेत गरेका छन् भने आगो नियन्त्रणको निम्ति अगाडि बढिराखेको दमकललाई समेत यति बेला अवरोध गरिएको छ। यति बेला प्रहरीले यो भिडलाई तितरबितर गर्नको निम्ति यहाँनिर विभिन्न किसिमका प्रयासहरू गरिराखेका छन्। टियर ग्यास प्रहार गरेर हानेर भए पनि यो भिडलाई तितरबितरको प्रयास गरिराखिएको छ। तर पनि यहाँनिरको यो घरमा आगो लागिराखेको छ। हामी तपाईँलाई यहाँबाट देखाउन चाहन्छौँ दर्शकवृन्द। यो अगाडि देखिएको घरमा निकै समयदेखि आगो लागिराखेको छ, तर पनि यति बेला आगो नियन्त्रणको निम्ति पुगेका दमकलमाथि ढुङ्गामुढाको प्रयास भएको छ। दमकललाई रोक्ने र त्यसलाई पनि तोडफोड गर्ने काम यति बेला प्रदर्शनकारीबाट भएको छ भने प्रहरीले यो भिडलाई टियर ग्यासको प्रयोग गरेर हटाएरै भए पनि यो आगोलाई नियन्त्रणको प्रयास गरिराखेको छ। हामी तपाईँलाई प्रत्यक्ष रूपमा तीनकुनेबाट देखाइरहेका छौँ। निरन्तर रूपमा यहाँनिर देख्न सक्नुहुन्छ दर्शक, यति बेला यो घर निरन्तर रूपमा आगो लागिरहेको छ। दर्शकवृन्द, यति बेला हामी कोटेश्वरको तीनकुने क्षेत्रमा छौँ। विशेष गरी दुर्गा प्रसाईको नेतृत्वमा रहेको राजावादी समूह र प्रहरी बीच यति बेला झडप भइरहेको छ। विशेष गरी शान्तिपूर्ण भनिएको आन्दोलन यति बेला हिंसामा परिवर्तन भएको छ। उतातर्फबाट यतातर्फ ढुङ्गा प्रहार गरिराखेको छ भने उनीहरू अगाडि बढ्ने कोसिस गरिराखेका छन्। तत्पश्चात प्रहरीले बल प्रयोग गर्दै टियर ग्यास प्रहार गरिराखेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, यति बेला हामी तीनकुने क्षेत्रमा छौँ र यहाँबाट हामी प्रत्यक्ष रूपमा तपाईँहरूसँग जोडिरहेका छौँ।
अनि नेपाल पुलिसले हामीलाई मार्नै चाहेको हो भने प्लिज बाबु, तपाईँहरूकै लागि लडेको हामी किन हामीलाई यस्तो गरेको तपाईँले? हामीलाई
हाम्रो लागि मात्रै होइन, तर तपाईँहरूको लागि पनि हो। हामी हाम्रो लागि मात्रै होइन, विचार गर्नुहोस्।
म मरेर राजा आउँछ भने म मर्न तयार छु ल, म मर्न तयार छु ल, म मर्छु ल, म मरेर राजा आउँछ भने म मर्न तयार छु। यस्तो नेपाल प्रहरी कहिले पनि नहोस् के।
यस्तो नेपाल प्रहरीले हामीलाई हानेको छ, लेडिज प्रहरीहरू छैन।
हामी त
तर आउँछ भने
तपाईँहरूमाथि शर्मिलाजी के भएको खास?
यो पुलिसहरू केपी बाटो ऊ हो नि त, यिनीहरू के अरे दलेहरू हो नि त, त्यो भएर हाम्रो हातपात गर्ने यिनीहरूले।
झोलेहरू हो, झोले हातमा समाति समातिकन तानेर हानेको छ यिनीहरूले।
दर्शकवृन्द, यति बेला यहाँनिर अवस्था अलि अस्तव्यस्त बनेको अवस्था छ। प्रहरीले यो भिडलाई नियन्त्रणको निम्ति, यो भिडलाई तितरबितर गर्नको निम्ति टियर ग्यास प्रयोग गरिराखेको छ भने उतातर्फबाट यता ढुङ्गा प्रहार गरिराखेको छ भने निषेधित क्षेत्र जहाँसम्म उहाँहरूलाई यो प्रदर्शनको अनुमति, कार्यक्रम गर्ने अनुमति थियो, त्यो क्षेत्र नाघेर अगाडि बढ्ने कोसिस भइराखेको छ। तत्पश्चात यहाँनिर प्रहरीले रोक्नको निम्ति, अगाडि बढ्न नदिनको निम्ति भनौँ अथवा यो भिडलाई नियन्त्रण गर्नको निम्ति टियर ग्यासको प्रयोग गरिराखेको हामी देख्न सक्छौँ। प्रहरीतर्फ ढुङ्गा मुढा र विभिन्न किसिमका लौरोहरूको झटारो फालिराखेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, यहाँनिर हामी तीनकुने क्षेत्रमा छौँ। दर्शकवृन्द, यसतर्फ हेर्ने हो भने आन्दोलनकारी भनौँ अथवा प्रदर्शनकारीहरूले घरहरूलाई समेत तहस नहस हुने गरी प्रहार गरेको हामी देखिरहेका छौँ भने प्रहरीले निरन्तर रूपमा टियर ग्यास प्रहार गरिराखेको हामी देखिरहेका छौँ। दर्शकवृन्द, यहाँनिर प्रहरीले समेत ढुङ्गा प्रहार गरिराखेको छ, आन्दोलनकारीको तर्फ प्रहार गरिराखेको छ। यो आफैमा राम्रो कुरा नहुन सक्छ, प्रदर्शनकारीहरूलाई नियन्त्रणको निम्ति भनौँ अथवा उत्तेजित हुने ढङ्गबाट प्रहरीले ढुङ्गा प्रहार गरिरहेको छ भने प्रदर्शनकारीको तर्फबाट पनि जवाफी रूपमा ढुङ्गा प्रहार गरिराखेको अवस्था छ। यहाँ अवस्था भड्किएको अवस्था छ। यहाँनिर यो अवस्था बिग्रिने अवस्था छ। दर्शकवृन्द, यहाँनिर हजारको सङ्ख्यामा जम्मा भएको पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा राजसंस्था पुनर्स्थापनाको मागसहित तीनकुने क्षेत्रमा पुगेका प्रदर्शनकारीहरूलाई प्रहरीले बल प्रयोग गरिराखेको अवस्था छ। टियर ग्यास हानिराखेको अवस्था छ भने यहाँनिर दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ सडकमा जनताले भनौँ अथवा प्रदर्शनकारीले आगो बालिराखेको अवस्था छ। गाडीका टायरहरू बालिराखेका छन् भने प्रहरीले अगाडि बढ्न खोजेका प्रदर्शनकारीलाई नियन्त्रण गर्नको निम्ति टियर ग्यास प्रहार गरिराखेको छ। यति बेला सडक गरमाएको छ। दर्शकवृन्द, सडकमा आगो बलिराखेको छ। प्रदर्शनकारीहरू यति बेला आगो भइराखेको हामी देख्न सक्छौँ। नेपालीको तपाईँहरूले यति बेला यो जुन ढुङ्गामुढा भयो या प्रदर्शनका के हो यो?
ढुङ्गामुढा होइन सर, म चाहिँ अब यहाँ मलाई यहाँ टाउमा हानेर हेर्नु कुरकुरे उठ्छ, यो राम्रो हेबिट होइन।
हजुर, तपाईँहरूको तर्फबाट ढुङ्गामुढा भयो प्रहरीमाथि भन्छ नि त सुरुमा, के हो यो?
होइन होइन, यो त्यस्तो वाद कुरा हो, यो कहाँ त्यस्तो हुन्छ सर, यो हुँदै हुँदैन सर।
हजुर, के हो त यो झडप? किन, के को लागि यस्तो झडप भएर राजा आउँछ सर?
होइन होइन, यो अब यो सुन्नु, यो गर्नु त राम्रो चाहिँ होइन।
हजुर, हेर्नुहोस् त, सरकारी सम्पत्तिहरू जलिराखेका छन्,
अब मेरो लागि भन्नु यो सर, अब यो खै कसले जिम्मा लिने भन्ने कुरा, कसले नेतृत्व गरेको भन्ने कुरा
कसले जिम्मा लिने त? साई युवा शक्ति नेपाल, तपाईँ साई युवा शक्ति नेपालको केन्द्रीय स्तरको व्यक्ति हुनुहुन्छ, जिम्मेवारी लिनुहुन्छ तपाईँहरू?
होइन होइन। हजुर म सदस्य, तर होइन हाम्रोपट्टिबाट हाम्रो शान्तिपूर्ण र्याली हो, आन्दोलन होइन हाम्रो त्यो र्याली।
शान्तिपूर्ण त भन्ने मात्र भयो सर, अहिले त सडक त हेर्नुहोस् त आगो बलिराखेको छ।
खान पाए छाला टोपीलाई कुरकुरो त्यही भएर अब सर यो पुलिस साथीहरूलाई इन्टरभ्यू गर्नु एकचोटि उहाँले यो गर्नु राम्रो चाहिँ होइन है।
होइन, हामीले उहाँहरूसँग कुराकानी गरिसक्यौँ।
ल जे जे भयो नि त्यसको लागि चाहिँ समृद्ध देशमा यस्तो गर्नु राम्रो होइन।
हजुर, त्यही त, तपाईँहरू राजा फर्काउन हिँडेको मान्छे यसरी सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति तोडफोड गरेर राजा फर्किन्छ सर? साई युवा शक्ति नेपालको केन्द्रीय स्तरको नेता भन्नु।
अब यस्तो होइन होइन सर, यो गर्नु राम्रो होइन, त्यति म धेरै बोल्न चाहन्न, यस्तो गर्नु राम्रो होइन। के छ सिस्टर भन्छ ए सर, यस्तो कम्माले गर्नु राम्रो होइन।
ओके दर्शकवृन्द, यति बेला प्रहरीद्वारा यहाँ प्रदर्शन भइरहेको छ। प्रहरीले यो भिडलाई नियन्त्रणको कोसिस गरिराखेको छ, लागेका आगोहरूलाई नियन्त्रण गर्न खोजिराखेको छ भने दर्शकवृन्द, त्यहाँ अगाडि एउटा घरमा आगो नै लागिसकेको अवस्था छ। प्रदर्शनकारीले हुनसक्छ अथवा अरू कुनै कारणले हुनसक्छ, यहाँ अगाडि घरमा आगो लागि भएको छ, प्रदर्शनकारीका कारण पनि हुन सक्ला। दर्शकवृन्द, यो के हो यो हेर्न बाँकी छ, बुझ्न बाँकी छ। तथापि यहाँ अगाडिपट्टि एउटा घरमा आगो लागि भएको छ, ठुलो आगो यहाँनिर लागिरहेको छ। दर्शकवृन्द, यहाँ हामी देख्न सक्छौँ अगाडिपट्टि त्यहाँ घरमा अथवा बिजुलीको पोलमा हुनसक्छ आगो लागि भएको छ। हामी यति बेला तीनकुनेबाट छौँ तपाईँहरूसँग।